कैलाली जिल्ला कारागारमा भएको झडपमा एकजनाको मृत्यु भएको छ भने 47 जना घाइते भएका छन्। घटनामा धनगढी 4 का 40 वर्षीय भरत चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले जानकारी दिनुभयो। झडपका क्रममा सख्त घाइते भएका चौधरीलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल पुर्याइएकोमा त्यही मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक चौधरी लागु औषध मुद्दामा थुनामा थिए। चौधरीको शव प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। प्रहरी नायब उपरीक्षक सिंहका अनुसार घटनामा घाइते भएका मध्ये 3 जनाको अवस्था गम्भीर छ। उनीहरू सबैको सेती प्रादेशिक अस्पतालमै उपचार भइरहेको छ। यसैबीच कारागार झडपमा मृत्यु र घाइते भएकाहरूका आफन्तहरूले कारागार प्रशासनको लापरवाहीले घटना भएको र घाइतेहरूले राम्ररी उपचार समेत नपाएको आरोप लगाएका छन्।
अहिले म आएको छु, मलाई चाहिँ अहिले लास हेर्न दिएको छैनन्। अब लास गृहको पछाडि नै छु म यहाँ। अब त्यो गर्दाखेरि चाहिँ अब यदि इनकेस यो डेड भएकै हो, मेरो दाइको डेड भएको कन्फर्म नै भइरहेछ भने म चाहिँ यो चाहिँ हाम्रो प्रशासन यो जुन छ कारागार छ, कारागारभित्र पनि यस्तो हुन्छ भने मान्छे सुरक्षित छैन भने चाहिँ बाहिर कसरी सुरक्षित होला?
1 बजेदेखि भएर 2 बजे पछि मात्रै तिनीहरूको रेस्क्यु भएको हो। त्यो पनि पुलिसभित्र नगएर गेटबाट त्यसरी गरेको हेर्नुहोस्। त्यो भन्दाखेरि पुलिसले अब हामीले मेरो भाइलाई मैले अहिले देखेँ, मेरो भाइलाई हेर्नै दिएन हेर्नुहोस्। म त मेरो भाइलाई म एकदम कमसेकम एक एकजना गरेर हेर्न त दिनु पऱ्यो नि त। भित्र त्यत्रो घाइते छन्, एक एकजनालाई भित्र पठाएर पुलिसले के भेट्न दिन सक्दैनन् उहाँ चाहिँ।
यसैबीच एकजनाको ज्यान जाने गरी र 47 जना भन्दा बढी घाइते हुने गरी कैलाली जिल्ला कारागारमा रहेका कैदीबन्दी बीच भएको झडपको अनुसन्धान गर्न कैलालीका सहायक प्रमुख जिल्ला अधिकृतको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। आज बिहान बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा नेपाल प्रहरीका नायब उपरीक्षक राजकुमार सिंह, सशस्त्र प्रहरीका नायब उपरीक्षक जनकराज पन्त, अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशी सदस्य सचिव रहने गरी छानबिन समिति गठन गरेको हो। समितिलाई घटनाको छानबिन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसैबीच कैलाली कारागार अहिले पनि तनावग्रस्त नै छ। कारागारमा सशस्त्र प्रहरी लगायत बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। कैदीलाई सरुवा गर्ने विषयलाई लिएर दुई समूहबीच केही दिनदेखि दैनिक जसो झडप भइरहेको थियो। 150 जनाको क्षमताको कैलाली कारागारमा 700 भन्दा बढी कैदीबन्दी रहेका छन्।